नेपाल राष्ट्र बैंकले शुक्रबार 60 दिने निक्षेप उपकरण मार्फत वित्तीय बजारबाट 15 अर्ब रुपैयाँ उठाएको छ। सो दिनमा तरलता बढेर 1 खर्ब 17 अर्ब रुपैयाँ पुगेको राष्ट्र बैंकले जनाएको छ। केन्द्रीय बैंकले बैंक तथा वित्तीय संस्थाको सीआरआर घटाएर 4% कायम गरेपछि बैंकिङ प्रणालीमा तरलता थप भएको हो। सीआरआरले तरलता बढाएपछि बैंक तथा वित्तीय संस्थालाई तत्कालका लागि लगानी योग्य पुँजीको समस्या समाधान भएको छ। गत असारसम्म वाणिज्य बैंकले 6, विकास बैंक र वित्तीय कम्पनीले 5% सीआरआर कायम गर्नुपर्ने व्यवस्था थियो। सीमा घटाएर बैंक तथा वित्तीय संस्था सबैलाई एउटै दर कायम गरिएको छ। भारतीय रिजर्भ बैंकले पनि सीआरआर 4% कायम गरेको छ। लगातार 2 वर्ष यता लगानी योग्य पुँजीको अभाव भएपछि केन्द्रीय बैंकले तरलता बढाउन सीआरआर सीमा हटाएको हो। बैंकिङ प्रणालीमा तरलता बढेपछि ब्याजदर घट्ने भएको छ। बैंक तथा वित्तीय संस्थाको ब्याजदर अन्तर घटाएर 4.5% कायम गरेपछि यसले पनि ब्याजदर घटाउन सहयोग पुग्ने अपेक्षा केन्द्रीय बैंकको छ। सरकारको खर्च बढेपछि पछिल्लो समयमा बैंकिङ प्रणालीमा तरलता बढेको हो। अधिक तरलता भएपछि केन्द्रीय बैंकले बैंक तथा वित्तीय संस्थाबाट 17 अर्ब 75 करोड रुपियाँ उठाएको छ। केन्द्रीय बैंकले मंगलबारदेखि बिहिबारसम्म 3 दिन, 90 दिन र 60 दिने निक्षेप संकलन उपकरण मार्फत बजारबाट पैसा उठाएको हो। बैंकले निक्षेप संकलन उपकरण मार्फत बैंकिङ प्रणालीमा भएको 30 अर्ब रुपियाँ तरलता प्रस्रोचन गर्ने लक्ष्य लिएको थियो। विभिन्न बैंकले 57 अर्ब 75 करोड रुपियाँ प्रस्ताव गरेका थिए। सो पछि बढी दर पनि प्रस्ताव गरेका थिए। अधिकांशले बढी ब्याजदर प्रस्ताव गरेपछि धेरैको बोलपत्र अस्वीकृत भएको थियो। बैंकले 2.9 देखि 3.8% सम्म ब्याजदर प्रस्ताव गरेका थिए। बिहिबार केन्द्रीय बैंकले 19 बैंक तथा वित्तीय संस्थाबाट 3.4%मा बजारबाट 10 अर्ब रुपियाँ उठाएको छ। बैंकिङ प्रणालीमा 60 अर्ब रुपियाँ बढी अधिक तरलता रहेको राष्ट्र बैंकले जनाएको छ।